हजुरहरूलाई मेरो युट्युब च्यानलमा हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ हामी अप्पर मुस्ताङ जाँदैछौँ होइन। एकदमै जाडो छ, त्यही भएर चाहिँ बिहान बिहानको गेटअप चाहिँ यस्तो छ हाम्रो होइन। अनि अझै एउटा ज्याकेट चाहिँ ब्यागमा बोकिराखेको छौँ हामीले, इनकेस केही गरी चिसो भयो भने भनेर। हावा यस्तो चल्दो रहेछ कि कुरै नगरौँ कि त्यस्तो हुन्छ। यहाँ हामी चाहिँ यहाँ रेडी भइरहेछौँ। यहाँको चाहिँ कोठाहरू चाहिँ यस्तो छ, यहाँ पिपा रेडी भइसकिन्छ। अनि यहाँनिर ब्यागहरू छ, त्यहाँ म छु। अनि टुटुक्क परेको कोठा। अब चाहिँ हामी चाहिँ जान लागेको होइन त, जान लागेको। अब हजुरहरूलाई चाहिँ म एकछिनपछि अप्पर मुस्ताङ देखाउँछु। अहिलेलाई यति नै। ल गाइज, अब चाहिँ हामी जान लागेको छौँ। ल गाइज, म चाहिँ यहाँ चुसाङमा छु अहिले। अनि यो चुसाङको भ्यू चाहिँ यस्तो छ, हेर्नु होला हजुरहरूले। यहाँ पछाडि डाँडा छ, यो चाहिँ सबै हावाले बनाएको रे। यस्तो दामी छ। ल अब चाहिँ हामी लोमाङथाङ आइसकेको छौँ। यहाँ चाहिँ यस्तो पुरानो स्टाइलको घरहरू, लोमानथाङ रे, लोमानथाङ। बजार घुम्न जाँदैछौँ हामी चाहिँ। बजार चाहिँ यस्तो छ, घाम टिलिक्क लागेको छ यहाँ चाहिँ। हो, यहाँ चाहिँ हामी लन्च खानालाई रोकेको छ। अनि त्यही लन्च रेडी भएर रहेनछ, अनि त्यही भएर चाहिँ एकछिन बजार घुमेर आउनु न भन्नुभयो। अनि यहाँको बजार चाहिँ यस्तो छ है, लोमानथाङ। मलाई प्रनाउन्स गर्नु आएको कि नआएको, यहाँ चाहिँ त्यही लेखिराखेको छ लोमाङथान भनेर। यहाँ चाहिँ पुरा सपहरू, यो चाहिँ लु प्रभु ब्याङ्क पनि रहेछ यहाँ त। पुरानो स्टाइलले बनेको घरहरू के। अब चाहिँ हामी पोताला दरबार हेर्न गइरहेको छौँ। यहाँ आएपछि चाहिँ त्यो चाहिँ हेर्नै पर्छ अरे, त्यही भएर अब म सँगसँगै हजुरहरू पनि हेर्नु होला। म देखाउँछु कस्तो रहेछ भनेर पोताला दरबार। मलाई चाहिँ यहाँ चाहिँ एउटा के खुसी लाग्यो भने नि, यहाँ चाहिँ रुमहरू चाहिँ एकदम राम्रो के, तातो पानी आउने होइन, चट्टसँग चिटिक्क परेको। यस्तो सोचेको थिइनँ कि यस्तो हुन्छ भनेर। बाथरुमहरू पनि एकदम निट एन्ड क्लिन है, एकदमै राम्रो थियो। यहाँ छ
राजन के को सिङ हो यो?
भैँसी,
कत्रो कत्रो सिङ हो?
भैँसीको होला नि,
होइन होला, भैँसी त यति धेरै हुन्छ।
यस्तो दामी के लोमाङथाङ। ल हेर्नु होला, जीर्ण भइसकेको छ, त्यही पनि अलिअलि बाँकी छ।
माथि नजानु है, सुरक्षा माथि त्यहाँ हेर्नु,
माथि गार्ड हेर्नु है।
त्यही गार्डले गर्दा हो दरबार भएको।
गार्ड बसिरहेको छ माथि। यो के हो जी भुट्टे त माथि कत्रो छ ज्याक।
खतरा है।
यसलाई दायाँ बायाँको सरोकारै छैन कि।
अँ
यो अहिले उठ्यो भने भागौँ भागौँ।
नो इन्ट्री नै रहेछ।
यो फरमा बस्न कस्तो मजा आउँछ।
यसमा
कस्तो मजा आउँछ यसमा बस्न, आनन्दको नयाँ आनन्द हुन्छ।
अनि सबैजना कुकुरलाई राखेर घरमा ढोकामा सुतेपछि को छिर्ने हो
राजाको दरबार।
भाइहरू त मेरो भाइहरू
आकाशै मनपर्ने कि।
पाइन्छ नि होइन बहिनी भनेर सोधेको।
अनि
यो बार लगाएर माथि छेकेर होइन तलपट्टि झर्ने सिस्टम बनाएको नि बाटो
छेकेर
गुफाभित्र प्रवेश गऱ्यौँ है हामी।
यो चाहिँ बाटो
तल भुइँतिर पनि हेर्नु पर्यो,
पर्दैन, त्यस्तो छैन।
लडिएला कि भनेर।
फोहोर रहेछ, याक हिँड्दो हो।
पर्छ।
गनायो।
एउटा बाइसन भन्ने हुन्छ नि त्यो यत्रो हिउँ परेको बेलामा ढुक्क बसिरहेको हुन्छ।
बाइसन हो, यो
त्यो चाहिँ टसितले आमा।
गाउँ र त्यो फरक छ नि।
गाउँ गाउँ फरक हुन्छ यो गाउँ।
उवा
उवा जौ जस्तो हुन्छ।
जौ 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 जस्तो यो
यो हामी पिठो बनाउँछ, यो हामी छाङ बनाउँछ।
यो चाहिँ उवा होइन, यो चाहिँ उवा।
ए यो उवा, यो
अनि हामीले त तल उवाको रक्सी भनेर सुनेको थियौँ, यसको रक्सी पनि बनाउँछ।
यो यस्तो यस्तो खालको
गाउँ जस्तो है।
ए
त्यो चाहिँ
होइन, उवा नै यो चाहिँ खेल्दै यसको पिठो के रोटी खाने?
ए उवा नै हो। ए
रोटी खाने
रोटी खाने यो पिठो। त्यो चाहिँ के हो?
यसको चाहिँ के खाने त?
त्यो चाहिँ यो त यसको झारा आएको नि, अब यो धोएर यो गाईले दिने, अनि यो भित्र घाउँछ नि, सफा गरेको ओ यो रोटी खाने, छ्याङ बनाउने, रासी पार्ने, ओके, पिठो बनाउने भुटेर।
ए ए यसको चाहिँ के खाने? रोटी खाने? यसको ए
हिँड्दाखेरि फर्किन्छ त्यहाँबाट।
ल अब चाहिँ हामीले खाना खाइसकेको छौँ। यहाँ चाहिँ यसरी खाना खान मजा आउँछ। ल अब हामी चाहिँ अप्पर मुस्ताङको चाहिँ बिचमा छौँ। यहाँ चाहिँ यस्तो छ, यहाँ बाथरुम जानु पर्यो भनेर चाहिँ यहाँ बाथरुम जान गइरहेको छ। कस्तो राम्रो सिन कि, घाम लागेको भएर खासै चिसो चाहिँ छैन, जति हामीले सोचेको त्यति चाहिँ। Let's see, अब हेरौँ। ब्युटिफुल। अनि गाइस यहाँ चाहिँ म छु। अनि हामीले चाहिँ यो लिएर आएको छौँ। यहाँ चाहिँ कपुर, अनि त्यसपछि टिम्बुर पोको पारेको छ। अनि यो चाहिँ यसरी सुँग्दै गइरहेको छौँ। हामीलाई त्यस्तो खासै चाहिँ असर परेको छैन। अलिअलि स्याहाँ आएको हो कि जस्तो पनि भएको छ, तर खासै त्यस्तो चाहिँ छैन। हाम्रो गाडी चाहिँ त्यहाँ झुटीमाटी भएको छ। यो पनि हाम्रै ग्रुप हो। ओएमजी, तलबाट आइरहेछ गाडी। वाउ, ब्युटिफुल हिमाल। यहाँ चाहिँ नजिकबाट हिमाल हेर्न पाइँदो रहेछ। ल गाइस, म चाहिँ यहाँ चाहिँ गुफामा आइपुगिसकेको छु। एकदमै हावा चलेको छ। म माथिभित्र गइनँ कि, एकदम अक्सिजनको कमी हुन्छ अरे, त्यही भएर यहीँ नै स्याहाँ स्याहाँ आइसकेको छ, त्यही भएर म चाहिँ गइनँ।
ए त्यो गुफामा तपाईँ पनि छिर्नुभयो है त्यहाँ? माथि त अड्किला जस्तो हुन्छ है। अनि ए तर यो त तपाईँ बाहिरबाट हेर्दा आत्तिने खालकै छ कि हो नि। बेकार म यो गुफा यस्तो भनेर आउँदैन।
मैले यो पहिला भिडियोमा नि हेरेर हो, देखिरहेको।
कति माथि गयो? कति तला रे? 7 5? ए।
यहाँ चाहिँ गाडीको सुटिङ हुन लागेको छ। OMG कस्तो हावा गाडीको ए बिस्तारै बुढाबुढी नै फेरि ल, बुढाबुढी नै लडिए ला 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 ला। ल गाइज हामी चाहिँ जोमसोम आइपुग्यौँ। यो चाहिँ जोमसोमको ताल रे, कस्तो राम्रो। यहाँ चाहिँ एकदमै हावा चल्ने के, कपाल सबै। ए अँ फोटो मैले क्यामेरा त ल्याइनँ। अँ कस्तो राम्रो के यो फुल, कति राम्रो। के ताल रे?
दुम्बा त दुम्बा लेक, दुम्बा लेक।
डुम्बा डुम्बा लेक रे यो चाहिँ होइन। तर एकदमै हावा चल्ने के यहाँ चाहिँ, हावा ऊ फिफा पछाडि भइसिन्छ। म त जान्न, म त अघि लडेर पीडित भएको। मैले चाहिँ यहाँनिर सावधानी अपनाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ यहाँनिर टुटुल्को उठाइसकेको छु, गाली खाइसकेको छु। अनि एकदमै हावा चल्दो रहेछ, हावाले चाहिँ मेरो चाहिँ एकदमै कपालहरू सब बिगारिदिइसकेको छ। अनि ऊ फिफा पो, अनि ऊ पर फिफा गइसकेको छ, म चाहिँ त्यहाँ जान्न, ऊ त्यसरी जानुपर्छ। लड भने चाहिँ एकैचोटि तल पुगिन्छ, त्यही भएर म जान्न। यस्तो राम्रो दृश्य छ के भन्नु र। ओ हाम्रो स्यान्डी वहाँनिर ब्रो भिडियो खिच्दैछ त्यहाँनिर। कमन कमन, म पनि खिचिदिन्छु। कहाँबाट हो? स्याउ बगानै रहेछ अन्त।
हरियो स्याउ त त्यहीँनिर रहेछ, हरियो त यता पनि फलेको छ, ऊ त्यो रातो फलेको हेर त लक्रममा।
ए कस्तो झरी जुप्पै स्याउ फलेको कि, तर त झन् कस्तो राम्रो फलेको छ, कस्तो मिठो है।
मजाले देखिन्छ।
तर यहाँको स्याउ स्याउ के कस्तो मिठो के यहाँको। अब नामै त जोमसोमको स्याउ होइन। ल गाइस, हामी चाहिँ कोरोला नाकामा आइपुग्यौँ। यस्तो हावा छ यहाँ चाहिँ। फिफा चाहिँ यहाँ होइसकेको छ, उता चाइना यता हामी। यहाँ चाहिँ झन्डा समातेर खिच्नलाई यहाँनिर लछार पछार छ। यहाँ चाहिँ म छु, अप्पर मुस्ताङ हो यो चाहिँ। यहाँ चाहिँ सबैको आफ्नो आफ्नो टेन्ट हुँदो रहेछ। हाम्रो टेन्ट चाहिँ यहाँ छ, सबैको आफ्नो आफ्नो टेन्ट। ओ My God, म त बिरामी नै हुन्छु जस्तो छ। उफ, कस्तो मरे म त।
कतिवटा बनाइदिनु?
तिनवटा बनाइदिनु न, एउटा दुइटा तिनवटा, चारवटै चाहियो, चारवटा चाहियो।
म एउटा ऊ एउटा चारवटा चाहियो।
यहाँ चाहिँ कफी बन्दैछ, स्पेसल कफी।
हामी चाहिँ हाफ हाफ ट्राई गर्नु खोज्यो कि
उहाँहरूले पनि त्यो ट्राई गर्नु
स्पेसल कफी होइन यो चाहिँ हो।
यो हामीलाई हुने कफी चाहिँ होइन, तै पनि
कस्तो छ अब चाइनिज सामान चाखेर झर्नु, मिठो भयो भने तल लाने।
चाइनिज कफी यो चाहिँ।
हजुर।
ए
चाइना छिरेपछि कफी खोज्यो भने पाउने यही हो।
ए ए
त्यही अस्ति त्यही खायो होइन,
के गुलियो हुन्छ कि हाल्नु पर्ने
गुलियो
लामो तर
हो?
हुन्छ,
त्यो
ए
अलिअलि त्यो
कस्तो छ?
गुलियो छ।
अझ मैले यो घुले हालेन, यो पनि हो चिनी।
मैले चाहिँ यहाँ चाहिँ स्यालको रक्सी लिएको छु। यो एकदमै घुँडा दुखे प्रब्लम भएर।
चाइना त यही हो नि, बोर्डर पारी चाइना हो।
त्यो पिलरभन्दा उता चाइना, ऊ त्यो घर चाइनैमा हो नि त।
उहाँ त खुल्लो छ चाइना त कति ठुलो छ।
चियाको कति हो? चारवटा होइन।
एउटा
त्यही त।
मैले पाँचवटा लिएको छु।
अनि कति पर्यो?
अनि
मलाई थाहा छ यही प्राइस काठमाडौँमा गएर एउटा तपाईँको 420 रुपियाँ छ त्यो प्राइस। अब मैले त्योभन्दा कम पाएँ।
ओ ठिक छ, ठिक छ, राम्रो डिल हो।
हो नि, सस्तो हो, राम्रो